पूर्वयोग्यता परीक्षा भनेको के हो? What is pre qualifying exam? साथीहरू, लोक सेवा आयोगले पूर्वयोग्यता परीक्षा लिने गरेको छ। आर्थिक वर्ष 2082-83 देखि सुरु गरेको यो सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा सबैको लागि एकदमै महत्त्वपूर्ण हुँदै आइरहेको छ। धेरै साथीहरू यो परीक्षाबाट छुटेको हुनाले धेरै साथीहरूले विभिन्न संस्थानको परीक्षाहरूमा सहभागी हुन पाउनु भएन र धेरै साथीहरूले कमेन्ट मार्फत यो कहिले खुल्छ भन्ने कुराहरू सोधिरहनु भएको थियो। सो आजको भिडियो अन्तर्गत म तपाईँहरूलाई विशेष गरी पूर्वयोग्यता परीक्षा भनेको के हो, यो किन आवश्यक छ, यसको विज्ञापन कहिले खुल्छ, यसको लागि मिनिमम शैक्षिक योग्यता कति चाहिन्छ, त्यस्तै गरी पास हुनै पर्ने बाध्यता किन छ, पास भएन भने के हुन्छ, त्यस्तै गरी कुन कुन तहको लागि परीक्षा हुन्छ, यसको पाठ्यक्रम के कस्तो रहेको छ, त्यस्तै गरी पास भएमा के केमा अथवा कुन कुन संस्थानको परीक्षामा सहभागी हुन पाइन्छ र समग्रमा यसको तयारीलाई कसरी अगाडि बढाउने, विशेष गरी यो टपिकहरूमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र साथीहरू, पूर्वयोग्यता परीक्षा भनेको के हो धेरै साथीहरूले बुझ्नु भएको छ। यो लोक सेवा आयोगले लिने सङ्गठित संस्थाको सहायक पददेखि अधिकृत पदसम्मको लागि लिने एउटा यो पूर्वयोग्यता परीक्षा, जुन चाहिँ तपाईँहरू सम्बन्धित तहमा परीक्षा दिनको लागि योग्य हुनको लागि तपाईँहरूको स्क्रिनिङ टेस्ट जस्तो परीक्षा हो। र यो किन आवश्यक छ भन्ने कुरा गरिरहँदाखेरि तपाईँहरूले सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा पास हुनु भएन भने तपाईँहरू कुनै पनि परीक्षामा सहभागी हुन पाउनुहुन्न, विशेष गरी संस्थानहरूले खोल्ने विज्ञापनमा। र अगाडि भिडियोमा म तपाईँहरूलाई चाहिँ सङ्गठित संस्था अन्तर्गत के के पर्छन् यो पनि जानकारी गराउनेछु। र यसको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा हरेक वर्ष साउनको 1 गते चाहिँ लोक सेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गर्ने गर्दछ र उक्त वार्षिक कार्यतालिकामा चाहिँ यो सम्बन्धी पनि सूचना निकाल्ने गर्छ। यसको मतलब सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षाको विज्ञापन कहिले गर्ने र यसको परीक्षा कहिले गर्ने भनेर साउन 1 गते लोक सेवा आयोगले एउटा वार्षिक कार्यतालिकामै यसलाई चाहिँ इन्क्लुड गरेको हुन्छ। सो तपाईँहरूले साउन 1 गते हुने वार्षिक कार्यतालिका जुन म अपडेट पनि गर्नेछु त्यो हेर्नुभयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। सामान्यतया भदौ महिनामा सूचना प्रकाशन भएर असोज कार्तिक महिनामा यसको परीक्षा हुने गर्दछ। त्यस्तै गरी अब यसको लागि शैक्षिक योग्यता कति चाहिन्छ भन्ने विषयलाई हेरौँ। यो वर्ष आर्थिक वर्ष 2083-84 देखि चाहिँ सङ्गठित संस्थामा सहायक चौथो तह, सहायक पाँचौँ तह र छैटौँ तह अर्थात् खरिदार सोसरहको पद, नायब सुब्बा सोसरह पद र अधिकृत पदको लागि समेत पूर्वयोग्यता परीक्षा लागू गर्ने भनेर पाठ्यक्रम सार्वजनिक भइसकेको हुनाले तपाईँहरूलाई यसको लागि योग्यता भनेको सहायक चौथो तहमा फर्म भर्नको लागि मिनिमम तपाईँहरू एसएलसी पास हुनुभएको भए हुन्छ। त्यस्तै गरी नायब सुब्बा सोसरह पदको लागि तपाईँहरू +2 पास हुनुपर्छ भने अफिसर लेभलको लागि कुनै संस्थानको लागि ब्याचलर पासले पनि पुग्छ भने कुनै कुनै संस्थानको लागि तपाईँहरू मास्टर्स पास भएको हुनुपर्छ। यसको मतलब तपाईँहरूले सङ्गठित संस्थाको परीक्षामा सहभागी हुनको लागि मिनिमम एसएलसी पासदेखि म्याक्सिमम मास्टर्स डिग्री अथवा त्योभन्दा माथिल्लो तहसम्मको साथीहरूले आवेदन दिन पाउनुहुनेछ अथवा परीक्षामा सहभागी हुन पाउनुहुनेछ। र अब यसमा पास हुनै पर्ने बाध्यता किन छ अथवा किन आवश्यक छ भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु। यो परीक्षा पास हुनु भएन भने तपाईँले वर्षभरि खुल्ने 106 वटा भन्दा बढी नेपाल सरकार अन्तर्गतका सङ्गठित संस्थाहरूको कुनै पनि विज्ञापनमा तपाईँहरू आवेदन दिन पाउनुहुन्न, परीक्षा दिन पाउनुहुन्न। यसको पाठ्यक्रम के कस्तो छ भन्ने कुरा मैले च्यानलमा भिडियो पनि राखेको छु। सहायक चौथो तह र पाँचौँ तहको पाठ्यक्रम सम्बन्धी भिडियो अलरेडी अपलोडेड छ र सहायक छैटौँ तह अर्थात् चाहिँ अधिकृत सोसरह पदको चाहिँ पाठ्यक्रम मैले अपलोड चाहिँ गरेको छैन। कमिङ डेजमा यो पनि म तपाईँलाई राखिदिनेछु। र पाठ्यक्रम समग्रमा हेर्दाखेरि सहायक चौथो, पाँचौँ र छैटौँ तहमा विभिन्न पदको लागि भए तापनि पाठ्यक्रम ओभरअलमा अलमोस्ट उस्तै उस्तै नै छ। अलिकति लेभल वाइज थोरै एडभान्स फर हुन जरुरी छ र त्यो छ पनि, तर समग्रमा तपाईँहरूको पाठ्यक्रम मिल्छ। सो सबै तहको लागि तपाईँहरूले एउटा प्यारलली अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी नै तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ पाठ्यक्रमको कुरा गर्दाखेरि। र अब यसमा तपाईँहरूले पास भएमा कुन कुन संस्थानको परीक्षा दिन पाइन्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि सङ्गठित संस्था अन्तर्गत के के संस्थानहरू अथवा कुन कुन संस्थाहरू पर्छन् भन्ने कुरा बुझ्न जरुरी छ। र साथीहरू, सङ्गठित संस्था भनेको नेपाल सरकारको 50% भन्दा बढी सेयर स्वामित्व रहेको संस्थानहरूलाई बुझिन्छ। जस्तै तपाईँहरूले ब्याङ्किङ सेक्टरलाई लिन सक्नुहुन्छ, त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भयो, खानेपानी संस्थान भयो, विद्युत प्राधिकरण भयो, त्यस्तै गरी नेपाल टेलिकम भयो हैन, त्यस्तै गरी गोरखापत्र संस्थान, औद्योगिक व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, त्यस्तै गरी आयल निगम हैन, यस्तै विभिन्न रहेका छन्। यी लगायत तपाईँहरूले 106 वटा भन्दा बढी चाहिँ यस्ता संस्थानहरू रहेका छन् जसले हरेक वर्ष सहायक चौथो तहदेखि अधिकृत लेभलसम्मको लागि विज्ञापन गर्ने गर्दछन् र यो विज्ञापनमा सहभागी हुनको लागि तपाईँहरूले यो परीक्षा पास हुन एकदमै जरुरी रहेको छ। र साथीहरूले तयारी गर्दाखेरि अब अहिले नयाँ पाठ्यक्रम छ, बुकहरू मार्केटमा चाहिँ आइसकेका पनि छन्। यद्यपि तपाईँहरूले बुकहरूलाई पनि फलो गर्न सक्नुहुन्छ र आफ्नो साइडबाट पनि एकदमै तयारी गर्न जरुरी छ। समग्रमा मैले तपाईँहरूलाई पूर्वयोग्यता परीक्षा के हो, यो कहिले खुल्छ र तयारीको सामग्री कसले दिन मिल्छ लगायतका कुराहरू जानकारी गराएँ। र साथीहरूलाई मैले भन्नुपर्दाखेरि एकदमै इम्पोर्टेन्ट परीक्षा छ यो, तपाईँहरूले तयारी समयमै गर्नुहोला, किनकि भदौ असोजतिर म्याक्सिमम् ढिलोमा कार्तिकसम्ममा सबै परीक्षाहरू भइसक्छ, किनकि त्यस पछाडिको विज्ञापनको लागि इलिजिबल हुनको लागि हो। सो तपाईँहरूले यो परीक्षा पास भइसके पछाडि एउटा प्रमाणपत्र पाउनुहुनेछ जुन एक वर्षको लागि भ्यालिड हुनेछ र यो परीक्षा पास गरेका साथीहरूले चाहिँ एक वर्षभरि खुल्ने चौथो तह, पाँचौँ तह, छैटौँ तहका परीक्षामा तपाईँहरू सहभागी हुन पाउनुहुन्छ। यसको मतलब चौथो तहको लागि तपाईँले चौथो तहकै प्रिटेस्ट दिनु पर्यो, पाँचौँ तहका लागि पाँचौँ तहकै दिनु पर्यो र छैटौँ तहका लागि छैटौँ तहकै दिनु पर्यो। भनेपछि तपाईँले तीनवटा फरक फरक प्रिटेस्ट एक्जाम दिनुपर्ने हुन्छ र जुन तहको लागि तपाईँ इलिजिबल हुनुहुन्छ, पास हुनुहुन्छ, सोही तहको लागि सङ्घीय संस्थाको विज्ञापनमा तपाईँले परीक्षा दिन पाउनुहुनेछ। कतिपय साथीहरूले ब्याङ्किङतिर आफ्नो तयारी सुरु गर्नुभएको छ हैन, ब्याङ्किङ चौथो तह, पाँचौँ तह, छैटौँ तह र ब्याङ्किङमा तयारी गर्ने साथीहरूले चाहिँ अधिकृत सोसर पदको परीक्षा दिनको लागि प्रिटेस्ट पास गरे तापनि मास्टर्स पास कम्प्लिट भएको हुनुपर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। र अन्य संस्थानहरूको हकमा भने अधिकृत सोसरको पदको लागि ब्याचलर पासले पुग्छ, चौथो तहको लागि एसएलसी सोसर, एसएलसी वा एससी पासले पुग्छ भने पाँचौँ तहको लागि प्लस टू सोसरको पदले पुग्छ है, त्योभन्दा माथि भए पनि हुन्छ। सो यसरी तपाईँहरूले ओभरअलमा बुझ्नुहोला। र एसएलसी पास भएर बस्नुभएका साथीहरूदेखि अन्य सम्पूर्ण साथीहरूले प्रिटेस्टको राम्रोसँग तयारी गर्नुहोला, कि पास हुने साथीहरूको चाहिँ लोक सेवा आयोगमा सेलेक्सन हुने चान्स एकदमै हाई हुन्छ। सो तपाईँहरूले समयमा तयारी गर्नुहोला र अन्य केही जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा साथीलाई सेयर गर्नुहोला।